एउटा चाहिँ विगतको रेचन चाहिँ विगतको कुण्ठालाई निकाल्ने, रूपान्तरण भनेको आउँदै गर्दाखेरिकोलाई भयो भने अब तपाईँको जीवनमा ती इमोसनहरू जरैबाट रूपान्तरण गर्नलाई अब फेरि हामी सृजनशील हुन पर्यो। लेख्नु सृजनशील, किनकि सृजनशील हुन नपाएर बनेको कुण्ठा थियो। अब सृजनशीलता भनेको के त? वास्तवमा हामीले यो संसारमा काम किन गर्छौँ? तपाईँहरू सबैजनालाई लाग्छ होला कि हामीले केही न केही कमाउनु पर्छ, परिवार पाल्नु परेको छ अनि काम गर्नु परेको छ। यदि सबै थोकले पुग्दो हुन्थ्यो भने म काम गर्दिन थिएँ भन्नुहुन्छ नि, त्यो सरासर गलत हो क्या। तपाईँ काम नगरिकन बस्नै सक्नुहुन्न, केही नगरिकन बस्न सक्नुहुन्न। केही नगरिकन बस्नु संसारको सबैभन्दा गाह्रो कुरा हो। कुनै माइकलाल पनि केही नगरी बस्दैन। त्यो ऊर्जा हुन्छ नि, त्यो ऊर्जाले केही न केही गर्न चाहन्छ। अब सृजनशीलता के त भन्दाखेरि चाहिँ तपाईँले त्यो ऊर्जालाई कुनै पनि काममा लगाउनुहुन्छ जसमा तपाईँलाई मजा आउँछ। सबैभन्दा पहिला त तपाईँले यस्तो काम छान्नुहोस् जुन काम गर्नको लागि तपाईँलाई आनन्द आउँछ र त्यो काम बिना कुनै एक्सपेक्टेसनले गर्दै जानुहोस्, तपाईँलाई मजा आएकै कारणले। त्यसको फल पनि आउँछ, स्यालेरी थाप्नुहोस्, पैसा पनि कमाउनुहोस्। तपाईँले पेन्टिङ बनाउनुहुन्छ अन्त्यमा बेचेर पैसा पनि लिनुहुन्छ, तर बनाउने जुन प्रक्रिया छ त्यसमा चाहिँ तपाईँको मापन भनेको तपाईँको आनन्द हुनु पर्यो। तपाईँ फुलबारी लगाउनुहोस् होइन, कृषि गर्नुहोस्, त्यसमा तपाईँले त्यो प्रक्रियामा तपाईँ आनन्दित हुनु पर्यो। तपाईँको आफ्नो टोलमा झाडु लिएर निस्किनुहोस्, सरसफाइ गर्नुहोस् होइन। बजारमा केही काम छैन भने एकदमै दिक्क लागेर बस्नु भएको छ, निस्किनुहोस् न, झाडु लिएर रोडमा निस्किनुहोस् वा ओल्लो छेउदेखि पल्लो छेउको सबै फोहोर निकालेर टिपेर हालिदिनुहोस् त होइन। त्यसबाट त्यो सृजनशीलता हो नि त। तपाईँले केही न केही नयाँ गर्नुहुन्छ, गरिरहेको कामलाई नयाँ तरिकाले गर्नुहुन्छ, क्रिएटिभ हुनुहुन्छ होइन। केही क्रिएटिभ भनेको कुनै चित्रै बनाउने या कुनै कलात्मक कामै गर्ने भन्ने पनि होइन। तपाईँको जीवन ऊर्जा जुन छ त्यसलाई केही नयाँ नयाँ काम दिनुहुन्छ कि या त्यो एउटै काम पनि नयाँ नयाँ तरिकाले गर्नुहुन्छ। तपाईँ खाना बनाउनुहुन्छ, त्यही खाना पनि तपाईँ क्रिएटिभ तरिकाले इन्भल्भ भएर मजा लिएर गर्नुहुन्छ कि। हामीले त कसरी गर्छौँ भने गर्नु पर्या छ, नगर्न पाए पनि हुन्थ्यो यार, यसरी गर्छौँ क्या। अनि हाम्रो ऊर्जा ब्लक भइहाल्छ क्या त्यसो गरेपछि। होइन, आहा आज म त्यो खाना बनाउने कुरामा मजा लिने कि, अनि घर बढार्ने कुरामा मजा कि, गर्नु पर्या छ होइन। अनि हाम्रो त काम पनि सेलेरीका लागि गर्छौँ हामी, त्यो दिन कटाउनको लागि गाह्रो हुन्छ हामीलाई। अनि मनोरञ्जनको लागि हामी अन्धै जान्छौँ। अब या त तपाईँले यस्तो काम रोज्ने जसमा तपाईँलाई मजा आउँछ, तपाईँले गरिराखेको काममा मजा आउँदैन भने कोसिस गर्नुहोस् कि तपाईँलाई केमा मजा आउँछ त्यो गर्नुहोस्। यदि सम्भव छैन भने कसरी हुन्छ, तपाईँले गरिराखेकै काम मजा लिएर गर्नुहोस्, त्यसमा क्रिएटिभ तरिकाले गर्नुहोस्। अब कसरी हुन्छ त्यसको लागि उपाय गर्नुहोला। यो सृजनशीलता भयो। तपाईँले यो पोइन्ट मात्रै मैले भनिदिएपछि तपाईँले बुझ्नुहुन्छ कि खासमा, किनकि सबैजना एकदमै बुझ्ने पढे लेखेको हुनुहुन्छ, मैले भन्दा नि ज्यादा बुझ्नुहुन्छ यसको डिस्क्रिप्सन चाहिँ, डिस्क्राइब चाहिँ गर्न पर्ने कुरामा होइन। सृजनशीलता मात्रै मैले भन्दाखेरि तपाईँले बुझ्नुहुन्छ खासमा। अब यो सूत्र मात्रै पाउनु गाह्रो हो कि सूत्र पाइसके पछाडि त्यसमा तपाईँ आफै काम गर्न सकिहाल्नुहुन्छ। त्यही भएर सृजनशीलता तेस्रो नम्बरमा थियो ग्रन्थि विसर्जनको लागि। चौथो नम्बरमा छ प्रेम सम्बन्ध। अब अघि मैले सुरुमै भने प्रेम या भने सम्भोग र प्रेम एउटै कुराका पाटा हुन्। सम्भोग भनेको प्रेमकै एउटा अभिव्यक्तिको माध्यम हो। त्यही भएको हुनाले जुन हो त्यसकै गलत मान्यताको कारणले ब्लक भएको थियो। अब तपाईँले हो त्यसैलाई रिभर्स गरेर ठिक गर्ने, होइन? पुरै समाजलाई ठिक गर्न सकिँदैन, सकिन्छ त्यो अलग कुरा हो। तपाईँ आफूले चाहिँ यसलाई बुझेर आफूले ठिक गर्ने र तपाईँको परिवारका तपाईँभन्दा मुनिका अरूलाई चाहिँ यसरी तपाईँले यसरी प्यारेन्टिङ गर्ने कि उसको जीवन ऊर्जा चाहिँ प्रेममा बहनुपर्छ, यानि प्रवाहित हुनुपर्छ। अब तपाईँले पनि प्रेममा आफ्नो जीवन ऊर्जालाई प्रवाहित गराउने, होइन? अब प्रेमलाई अलिकति वाइड रेन्जमा भन्नुपर्दा त हरेक कुराको लागि प्रेम भन्ने कुरा हो, त्यो फिलोसोफिकल कुरा भयो, it's not practical, होइन? प्र्याक्टिकल्ली भन्नुपर्दा चाहिँ एकजनै मान्छेसँग अपोजिट लिङ्गप्रतिको जुन प्रेम जुन तपाईँ हामीले भन्ने गरेका छौँ हो त्यसैलाई मान्ने अहिलेका लागि तपाईँको श्रीमान श्रीमती प्रतिको प्रेम यहीँबाट हामीले सिक्ने हो। कम्तीमा पनि यो हाम्रो यो प्रेमी प्रेमिका या श्रीमान श्रीमतीको जुन सम्बन्ध छ यो भनेको हामीले प्रेम सिक्ने ठाउँ हो। यो हाम्रो गाडीको लागि ड्राइभिङ सेन्टर हो। गाडीको लागि ड्राइभिङ सेन्टर भए जस्तै अनि पछि हामीले बल्ल रोडमा गएर कुदाउँछौँ, त्यसरी नै श्रीमान श्रीमती प्रेमी प्रेमिकासँगको जुन प्रेम हुन्छ त्यहाँ हामीले प्रेम हो के त भनेर एउटा अनुभव प्राप्त गर्छौँ, यानि सिक्छौँ हो। अब यहाँ सिकिसकेपछि तपाईँले यसलाई अरूतिर इभन छोराछोरीमा पनि समाजमा या हरेक मान्छेमा अब एप्लाई गर्नुहुन्छ। अब यो प्रेम सम्बन्ध चाहिँ प्राकृतिक रूपले नै हाम्रो ऊर्जा प्रेमका लागि आतुर हुन्छ। जसरी चुम्बक अर्को चुम्बकप्रति तानिन्छ, हामीले प्रेम सम्बन्धका यी गलत धारणा र मान्यताहरू र इगो या विभिन्न कन्फ्लिक्टहरूलाई मात्रै साइड लायो भने प्रेम आफै तपाईँले जान्नुहुन्छ, यसलाई सिकाउनु पर्दैन। प्रेम सिकाउने भन्ने कुरा नै हास्यास्पद हुन्छ। यसको अवरोध मात्रै हटाउनु भयो भने तपाईँ अटोमेटिक यसमा तानिनुहुन्छ र आफै बुझ्नुहुन्छ प्रेम के हो। त्यही भएर प्रेमको सम्बन्धमा र सेक्सको सम्बन्धमा जुन नेगेटिभ धारणाहरू छन् यसलाई तपाईँले हटाउने, यसको लागि तपाईँले ओशोको सम्भोग से समाधि भन्ने किताब पढ्न सक्नुहुन्छ। अब ओशोलाई नै धेरैले गाली गर्छन्, ठिक छ, हिन्दू सनातनमा जुन कामसूत्र भन्ने छ त्यसलाई पढ्न सक्नुहुन्छ, ठिक छ। धार्मिक अन्धविश्वास भन्नुहुन्छ भने सिगमन्ड फ्राइडको के भन्छ यौन मनोविज्ञान यानि सेक्स साइकोलोजी भन्ने किताब छ, त्यो पनि पढ्न सक्नुहुन्छ, जसले तपाईँलाई यस विषयमा मार्गदर्शन गर्नेछ। प्रेम विकृत भएको भनेको सेक्सबाट हो। त्यही भएर हामीले सेक्सलाई सम्बोधन नगरिकन प्रेमको कन्फ्लिक्ट म्यानेज गर्न सक्दैनौँ। यो कुरा सधैँ लेखेर राख्नुहोला। हुन त धेरैजना भन्नुहुन्छ सेक्सबाटै प्रेम हुने भए त किन सबै त्यो के भएर बेस्यासँग चाहिँ किन प्रेम पर्दैन? सेक्स नै प्रेम त होइन, तर प्रेमको अनिवार्य पार्ट चाहिँ सेक्स हो कि। सेक्स विकास हुँदै हुँदै प्रेममा जाने हो, तर विकास भएन भने प्रेममा नजान नि सक्छ, तर प्रेममा जानको लागि त्यहाँबाट जानु अनिवार्य छ। जस्तो भर्याङ छ एउटा, पहिलो खुड्किला छ, दोस्रो खुड्किला छ, तेस्रो खुड्किला छ। अब दोस्रो खुड्किलामा जानको लागि अनिवार्य रूपमा पहिलो खुड्किला टेक्नुपर्छ दोस्रोमा जान। तर पहिलो खुड्किलामा हुन बित्तिकै जरुरी छैन कि ऊ तेस्रो खुड्किलामा छ। यसरी नै सेक्स पहिलो खुड्किला भयो, प्रेम दोस्रो खुड्किला भयो। प्रेमसम्म जानलाई तपाईँले सेक्सको बाटो हुँदै जानुपर्छ, तर सेक्समा मात्रै त प्रेम नहुन सक्छ। यसलाई बुझ्नुहोला। र अब प्रेमको लागि बुझ्नुपर्ने एउटा कुरा चाहिँ दुईवटा कुरा मापन तपाईँले लेख्न सक्नुहुन्छ। एउटा त तपाईँमा प्रेममा भरोसा हुनुपर्छ, भरोसा लेखेरै राख्नु होला। यदि तपाईँको प्रेम सम्बन्धमा भरोसा छैन भने त्यहाँनिर प्रेम छैन। अर्को भनेको स्वतन्त्रता, एक अर्कालाई स्वतन्त्रता दिएको हुनुपर्छ। हो, यो दुईवटा पोइन्ट चाहिँ सधैँ याद गर्नु होला। तपाईँको प्रेम सम्बन्धमा एक अर्काप्रति भरोसा छैन या स्वतन्त्रता छैन भने, स्वतन्त्रता दिँदैनौँ, बाँध्न खोज्छौँ भने त्यो प्रेम होइन। यति दुईवटा कुरा चाहिँ मैले भने प्रेमको सम्बन्धमा। अब अर्को भनेको योगासन र प्राणायाम। यो ग्रन्थि खोल्नको लागि, कुण्ठा खोल्नको लागि अब अन्तिम उपाय अस्त्र भनेको चाहिँ योगासन प्राणायाम हो। र योगासन प्राणायाम भनेको चाहिँ अलिक कठिन मार्ग हो कि। सृजनशीलता र प्रेम सम्बन्ध सबैभन्दा सजिलो हो, योगासन प्राणायाम सबैभन्दा कठिन हो। यदि हामीले सृजनशील बनाउन सकियो, प्रेम को अनुभव गर्न सक्यौँ भने 99% मान्छे चाहिँ एकदमै सजिलै त्यसको अनुभव गर्न सक्छ र उसको ऊर्जा खोलिन सक्छ। तर यदि त्यो चिज हामीले गराउन सकेनौँ भने मरेर 5% मान्छेको ऊर्जा खोल्न सक्छौँ यो योगासन र प्राणायामबाट। त्यही भएर हामीले जुन बिहान आसन प्राणायाम जुन मरिमरि गर्छौँ, त्योभन्दा तपाईँ आफ्नो काममा सृजनशील हुनुभयो भने तपाईँको शरीरको ऊर्जाको फ्लो अटोमेटिक खुल्छ। त्यही भएर कृष्णले कर्मयोग भन्नुहुन्छ नि, कर्मद्वारा नै मान्छे मुक्त हुन्छ, यो दुनियाँ लफडा गर्नै पर्दैन। र प्रेम, अब प्रेमलाई पनि तपाईँले यति शुद्ध गर्नुभयो कि त्यसले भक्तिको रूप लियो भने यहाँबाट जति सजिलो गरी ठुलो जमातको ऊर्जा रूपान्तरण हुन्छ, त्यति सजिलो गरी योगासन र प्राणायामबाट हुँदैन। यो एकदम कठोर मार्ग हो योगासन प्राणायाम। र यो सृजनशीलता र प्रेम एकदमै रसपूर्ण आनन्दको मार्ग हो खासमा कम्पेरिजन गर्ने हो भने। त्यही भएर मेरो जुन के भन्छ, मलाई लागेको कुरा के छ भन्दा यो पुरै समाजलाई एउटा ठुलो जमातलाई नै हामीले चाहिँ खुसी बनाउनु छ भने यो दुईवटा कुरा सानैदेखि सृजनशीलता र प्रेम सम्बन्धमा हामीले ठिकसँग प्रशिक्षण दिन पर्छ, अनि मात्रै 100% मान्छेलाई खुसी बनाउन सक्छौँ। योग ध्यान प्राणायामको जुन अभियान छ यसबाट हामीले पुरै समाजलाई कहिल्यै पनि खुसी बनाउन सक्दैनौँ, किनकि योग ध्यान प्राणायाम सबैको बसको विषय होइन। एकदमै वैराग लागेपछि बल्ल यो योग ध्यान गर्छ मान्छेले। अब यसको विषयमा पनि पछि कुरा गर्दै जाउँला। सृजनशीलता र प्रेम सम्बन्ध, यो त्यही भएर ओशोले तिमी काम गर आफ्नो काम भनेर हामीलाई छोडिदिनु भएको छ काममा। यो कामलाई छोडेर अनि साधु भएर मुक्ति हुन त्यति सजिलो छैन, जति सजिलो चाहिँ हामीले एक कामलाई नै सृजनशील तरिकाले गर्यौँ भने हुन्छ कि। र तपाईँ प्रेममै यति मजाले डुब्नु भयो, त्यसलाई शुद्ध गर्दै भने जति सजिलै मुक्त हुनुहुन्थ्यो त्यति सजिलो गरी तपाईँले परिवार छोडेर प्रेमलाई इन्कार गरेर मुक्त हुन सक्नुहुन्न। त्यो भएर तन्त्रले प्रेम इभन सेक्सकै प्रयोग गर्छ र त्यहाँबाट जति मान्छे ऊर्जाको रूपान्तरण हुन्छ तान्त्रिक सम्भोगद्वारा, त्यति राम्रोसँग यो कुण्डलिनीका यी अनेक हठ योगा आसन प्राणायामले कहिले पनि हुनेवाला छैन। अब यो तर यो समाजमा यो चिज कहिले बुझाउन सकिने, कसरी बुझाउन सकिन्छ, एकदम गाह्रो छ होइन। अब यसको विषयमा हामी दिनानुदिन कुरा गर्दै जाउँला। अब योगासन प्राणायामको विषयमा त हामी अझै डिटेलमा कुरा गर्ने नै छौँ, तर अहिलेलाई म भन्नुपर्दा चाहिँ जस्तो हाम्रो शरीरमा ऊर्जाको बाटो भनेको नाडीहरू छन्, त्यो नाडीहरू तलबाट माथि जाँदाखेरि जुन क्रसिङ पोइन्ट हुन्छ दायाँ र बायाँको, त्यो क्रस पोइन्ट चाहिँ चक्र हो। अनि त्यो क्रस पोइन्टमा चाहिँ ऊर्जाले विश्राम गर्छ र हरेक चक्रको आफ्नै विशेषता छ होइन। सर्टकटमा भन्नुपर्दा चाहिँ हरेक चक्रको आफ्नै विशेषता छ। र आसनले कसरी काम गर्छ त भन्दा अब यो चक्र, यो सूक्ष्म शरीर र हाम्रो भौतिक शरीर चाहिँ हाम्रो शरीरको सबै भागमा जोडिएको हुँदैन, विशेष ठाउँमा जोडिएको हुन्छ। हरेक ठाउँमा हातमा नि हुन सक्छ, जोडिएको छ कि। त्यही भएर यो चक्रहरू हो, यी पोइन्टहरूमा हामीले शारीरिक रूपमा प्रेस दियौँ भने, प्रेस गर्यौँ भने पनि यो ब्लकेजहरू खोलिन्छ। यो अन्तिम विकल्प हो। यो चाहिँ तपाईँले आसन गर्दाखेरि कुनै एउटा पोजमा तन्काएर बस्नुहुन्छ, अब तपाईँको शरीरको, हाम्रो सूक्ष्म शरीर र यो फिजिकल बडी जोडिएको जुन ठाउँ जहाँबाट इनर्जी च्यानल प्रवाह हुन्थ्यो हो, त्यो ठाउँमा प्रेस भयो। अब त्यो कारणले चाहिँ तपाईँको त्यो ऊर्जा खुल्छ। आसनको महत्त्व यो हो। र प्राणायाम गर्दाखेरि पनि त्यो श्वासको फ्लो जुन भस्त्रिकाहरू छन्, यिनीहरूले नाडी शोधनहरूले पनि हो त्यो चिजहरूलाई खोल्ने काम गर्छ, जसले यो ऊर्जा प्रवाह चाहिँ अब फेरि सुचारू हुन्छ। यो अन्तिम विकल्प भयो।